तपाईँहरूको जमानामा 1 रुपियाँ 8 आनाहरू पनि 2000 3000को किमतमा गनिन्थ्यो है माम?
अब हाम्रो त अन्त हाम्रो उसमा त अब पहिला म आप्पाहरू, तेरो आप्पा, ठुलो आप्पाहरू सानो त हाम्रो त त्यति बेला रोज कति थियो र 25 रुपियाँ कमानको हाजिरा 25 रुपियाँ 25।
25 रुपियाँ पनि कहाँको अहिलेको 1 लाख रुपियाँ छ नि, त्यो चाहिँ 25 रुपियाँमा गरिन्थ्यो है।
मसिनो हुँदा तेरो आप्पाहरू 6 वर्षको हुँदा ठुलो आप्पा 8 वर्षको थियो त्यति बेला।
पहिलाको 25 रुपियाँ थियो नि, 25 रुपियाँ हुन्छ नि पहिलाको, त्यो 25 रुपियाँ चाहिँ अहिलेको 1.5 करोड 1 करोडतिर गनिन्छ है।
म त अन्त बिमार भएर नसकेर कति 90 रुपियाँसम्म मात्रै हिँडेँ, कमाउनु सकिनँ त्यहाँदेखि।
पहिलातिर यस्तो स्टेट ब्याङ्कहरू थियो, पहिलातिर यस्तो स्टेट ब्याङ्कहरू थियो।
90 रुपियाँ, 90 रुपियाँ, 90 100 होइन। स्टेट ब्याङ्क खै थाहा छैन, सेन्ट्रल ब्याङ्क चाहिँ थियो नानी, स्टेट ब्याङ्क त अब थियो होला नि, मलाई कहाँ थाहा छैन त्यति साह्रो। हाम्रो त ज्ञान 25 वर्षसम्म आएको थिएन। अब अहिले कति वर्ष पुग्यो, 58 59मा लाग्यो अब हो। अन्त अब 35 वर्ष 36 वर्षसम्म कहाँ ज्ञान थियो त, तिमीहरूको जस्तो थिएन नि हामी त। यति यति काम गर्नु खानु पायो भने मरिमरि काम गऱ्यो हो। अहिले त कहाँ सक्छु त अन्त, पहिला त्यस्तो काम गरेको हामीले केही जस्तो लाग्थेन काम गर्नु भनेको, अहिले त कहाँ सक्छु त त्यस्तो काम गर्नु। त्यसरी काम गरेको पो त हामीले त कस्तो कस्तो काम गरेको। हामीले काम नगरेको के भने गिटी कुट्यौँ, ढुङ्गा बोक्यौँ, कोपी रोप्यौँ हो, कमान जानु आउनु, दाउरा घाँस सब आफूले, सबै आफूले गरेको। अहिले त कहाँ गर्छ अब त, अबको त केही पनि काम गर्दैन, घरमा बस्यो, फोन खेलायो, हेऱ्यो।
पहिलाको जमानामा स्कुलहरू टाढो टाढो हिँडेर जानु पर्थ्यो है, गाडी पनि चल्थेन है।
गाडी थिएन नि हौ नानी, तेरो आप्पा सानो हुँदा त मैले सोनादा जाँदाखेरि त फटाफट एउटा दुइटा थियो, गाडी थिएन।
हाम्रो बाबाहरू माथिनिर भिर कमान स्कुल पढेको है। अहिले पो हाम्रो यो यस्तो Alphonse, Saint Joseph, Sonada high school, Green हिलहरू छ है।
शान्ति school. मार्गस्टप र शान्ति रानी थियो, अरू थिएन हौ त्यति स्कुल।
शान्ति रानी पढ्थ्यो है हाम्रो बाबाहरू,
शान्ति रानी स्कुल पढेको। आप्पाले मार्गस्टप, ठुलो आप्पाले, आप्पाले तेरो आप्पाले शान्ति रानी पढेको।
शान्ति रानी।
दुईजना एकै जग्गा पढ भन्दा मानेन नि त। एउटाले यता पढ्छु भने ठुलो आप्पाले, एउटा तेरो आप्पाले यता शान्ति रानी पढ्छु भनेको नि त।
त्यति बेलाको जमानामा नि पहिला पहिलाको चुच्चु माम चुच्चु मेमेहरू नि, चुच्चु
हामी त हाम्रो पालोमा त के भन्थ्यो, लेखीपढी के काम हलो जोती माम भन्थ्यो मामाले हो। यति पढेपछि हुन्छ, कमानमा नाम लेखिदिनु पर्छ, कमानमा नाम लेख्ने चिठी लेख्ने भए हुन्छ भन्थ्यो। त्यति बेला 4 क्लास पढ्यो भने हुन्छ भन्थ्यो।
पहिला पहिलाको जुजु माम चुच्चु मेमेहरू बाँदर थियो, बाँदरबाट अलिकति बुद्धि आयो, फेरि अलिकति फेरि ए यसो गर्दाखेरि चाहिँ यस्तो हुने रहेछ भन्यो, फेरि अलिक ठुलो, त्यहाँपछि चाहिँ मान्छे भएको है।
मैले जतिसम्म पढ्छस् पढ नानी, म अहिले तन्दुरुस्त हुँदा होइन, म घुँडा धसेर भए पनि पढ्छु। हाम्रो पालामा त्यति पढालेखा पनि पढ्थेन थिएन, अब पढ्छु भनेर पढी लेखी केही काम हलो जोती माम भन्थ्यो हो, त्यति हो पढेको, त्यहाँबाट पढेँ।
पहिलातिर यस्तो हस्पिटलतिर हो, हस्पिटलमा त्यस्तो जान्ने मुन्ने डक्टर पनि थिएन है। त्यति बेला त त्यो तितापाती,
अब त्यति बेला त हामी त कहाँ डक्टर सक्टरहरू देखेर नि त हामीले त, हामी म त बिमार भएको अहिले हो हतापत्ता त तितापाती।
त्यो यस्तो तितापाती, बनमारा लाली सागहरू कुटेर दबाई त्यसले बनाउँथ्यो होइन। अहिलेको जमानामा त डक्टर अरे, होमियोप्याथी अरे, के के निक्ल्यो निक्ल्यो।
त्यसले सबै सबै डक्टर के के निक्ल्यो निक्ल्यो अहिले त।
अलिक त्यो अब मान्छे बाँदरबाट मान्छे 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 हुँदै डेभलप भएको जस्तै हो नि यो एउटा हिस्ट्रीको होइन।
अहिले त अब डक्टर नदेखाइ हुँदैन, देखाउनै पर्छ नि त अहिले त हो। पहिला त के थियो अरे।
हाम्रो स्कुलमा सब्जेक्ट जोग्राफी, साइन्समा त दिमागको काम हुन्छ। हिस्ट्री चाहिँ पहिला पहिलाको पास्ट फर्महरूको हुन्छ हो। पास्ट फर्ममा अब त्यति बेला इन्डियन एन्सनहरूको के थियो हो, उयो यस्तै गान्धीजीहरूको त्यस्तै निकालेको थियो, सुभाषचन्द्र बोस, रविन्द्रनाथ टेगोर, त्यस्तो बारेमा पास्ट फर्ममा सबै बितिसकेको कुरा मात्रै हुन्छ हिस्ट्रीमा। त्यो हिस्ट्री चाहिँ हाम्रो सब्जेक्ट बनाएको त्यही भएर।
त्यस्तो पो।
बितिसकेको कुरा चाहिँ त्यो हिस्ट्रीको किताबमा हुन्छ हो। यति बेला चाहिँ यो मान्छेहरू यस्तो हुन्थ्यो, अहिले यस्तो हुन्छ, पहिला यस्तो गर्दाखेरि यस्तो हुन्थ्यो, पहिला पहिलाको कुराहरू भन्छ हिस्ट्रीमा चाहिँ पास्ट फर्मको।
अब होला नि, हामी त पढेन, हामी त कहाँ पढ्यौँ त अन्त।
तपाईँ कति क्लाससम्म पढेको म्याम?
म पढिनँ नि, कहाँ पढेँ, पढिनँ। स्कुल जाँदा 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 सबैजना अब साथीहरू कोहीलाई घाउ निक्ल्यो भन्यो, कसलाई के भन्यो हो, ट्युसन पढ्यो, त्यति हो, छैन पढ्नु। पहिला त हाम्रो त उयसमा थियो नि हौ, लैनधुरा स्कुल।
लाइनधुरा?
लैनधुरा, लैनधुरा जानु पर्थ्यो।
आमामा, पहिला झन् टाढो थियो होला लाइनधुरा, अहिले त छेउ पो छ है हाम्रो फ्याक्ट्रीदेखि त्यहीँ मुनि।
अहिले त्यही हो, लैनधुरा त्यही हो।
त्यही हो कि पहिला तर टाढो थियो होला नि त।
अहिले पनि छ नि स्कुल, अहिले पनि छ नि स्कुल हौ।
स्कुल त छ कि त्यो लाइनधुरादेखिको ग्राउन्डको पनि तल हो अझै।
त्यहीँनिर पनि पढायो, त्यहाँनिर पढायो, त्यहीँनिर त्यो लैनधुराको ग्राउन्ड छ नि, त्यसको माथिल्लोपट्टि चाहिँ पहिलाको फ्याक्ट्री अरे त्यो, चुचु मामाले भनेको पहिलाको फ्याक्ट्री अरे त्यो। त्यहाँदेखि माथि
हाम्रो गाउँको उयो छ नि फ्याक्ट्री, सबसे ठुलो फ्याक्ट्री है।
अँ, सबैभन्दा ठुलो डिभिजन हौ।
हाम्रो त फ्याक्ट्री कुनै के भएर नयाँ बनाएको होइन,
अहिले नयाँ बनाएको। पहिला उहिलेको ब्रिटिसको पालाको चाहिँ उयो भएर तोडिएर हो, उयो भएर चाहिँ अन्त अहिले चाहिँ नयाँ बनिएको त्यो चाहिँ, अहिलेको चाहिँ नयाँ।
जलेर।
पहिलाको त्यो ब्रिटिसको पालाको चाहिँ भत्किएर हो, भत्काएर।
पहिलातिर त यस्तो घिर्लिङहरू पनि बनाएको थिएन, घोडामा ल्याउँथ्यो, गदाहरू थियो है।
त्यति बेला कहाँ हौ त्यो कमान उयो हुँदाखेरि नै त्यति बेला त पहिलाको पालाको त कुन त्यो त थाहा छैन नि हो। त्यो त पहिलाको ब्रिटिसको पालाको उयो अरे नि त, त्यो त फ्याक्ट्री हो। त्यो उयो भएर चाहिँ बिग्रिएर चाहिँ त्यहाँबाट अहिले चाहिँ नयाँ फ्याक्ट्री हो अहिले नयाँ फ्याक्ट्री। यो नयाँ फ्याक्ट्रीबाट म त कति पनि हिँडेन नि काममा, अन्त खुट्टाले गर्दा कहाँ हिँड्नु भयो त, हात खुट्टा बिमारले गर्दा तिन चार लट चाहिँ हिँडेँ होला हौ म, तिन चार लट हिँडेँ, हिँडेन तिन चार लट हिँडेँ। अब झन् खै कहाँबाट सक्नु, यस्तो भयो अन्त।
पहिलातिर त त्यो 1 रुपियाँ 8 आना कमाउनु पनि कति साह्रो पर्थ्यो है।
अन्त के के चाहिँ काम गर्नु।
1 रुपियाँ 8 आना नै कति पैसामा गनिन्थ्यो है। अहिले त
ढाड दुखेर मऱ्यो त नि म त।
1 रुपियाँमा एउटा चुगम चपायो भने त्यो पनि सकिहाल्ने हो।
हाम्रो पालोमा त ट्याक ट्याक्कै अहिले 2 रुपियाँ 3 रुपियाँ कति गर्छ नि त्यो क्लिपलाई।
पहिला त आमा,
त्यति बेला त हामी सानो सानो तिमीहरू जस्तो हुँदा त 8 आना गोटा, 8 आना गोटा, 4 आना गोटा
पहिलानिर त्यो स्क्रिन टच, पहिलातिर यसो स्क्रिन टच फोनहरू पनि थिएन नि है।
थिएन नि हौ, कहाँ थियो, थिएन नि। हामीले चाल पाउँदाखेरि त रेडियो थियो, रेडियोबाट त्यो उयो के भन्छ छ्या टेप निक्ल्यो रेडियोबाट, रेडियोबाट टेप, टेपबाट उयो निक्ल्यो होइन, उयो निक्ल्यो होइन टिभीहरू, टिभी निक्ल्यो।
ट्याकट्याके।
टिभीबाट त्यो यस्तो ट्याक ट्याके फोन, ट्याक ट्याक फोन। अहिले चाहिँ त्यो उयो अहिले यस्तो फोन यो के फेरि के पो भन्छ,
पहिला पहिला त्यो ट्याकट्याक फोन हो, टिभीहरू 8 आनामा पाउँथ्यो।
8 आनामा कहाँ पाउँदैन नि यो त, कहाँ बेसी ज्यादा भन्दा फोन निक्लेको त ज्यादा भएको छैन नि हौ फोनहरू निक्लेको त।
यस्तो पहिला पहिला नि टिभीहरू किन्दाखेरि, पहिला पहिलाको टिभीहरू किन्दाखेरि दामहरू हो कति गर्थ्यो, 1 रुपियाँ 2 रुपियाँ 8 आनाहरूमा।
टिभीहरू टिभी ब्ल्याकको टिभी निक्लिँदा त्यति बेला खै कतिमा पाउँथ्यो त्यति कहाँ थाहा छ त हौ नानी हामीलाई, मलाई पनि थाहा छैन खै कति गर्थ्यो त्यति बेला।
दुई
अहिले त हेरी हेरीको हुन्छ अन्त टिभीहरू भनेर पनि कहाँ हुन्छ अन्त, हेरी हेरीको नि हौ अन्त ब्ल्याक एन्ड व्हाइटलाई कति गर्थ्यो।
19 साल हो। तपाईँहरू 19 साल 19 वर्षहरूको 20 वर्ष 19 वर्षहरू हुँदाखेरि त
अन्त आपा र म त 19 वर्ष जेठो कान्छो छु, ठुलो आपा र म त अन्त 17 वर्ष पुराको छु जेठो कान्छो।
तपाईँहरूको टाइममा नि यस्तो फोनहरू त निक्लेकै थिएन हो।
निक्लेको थिएन नि हौ, कहाँ निक्लेको थियो नानी, फोनहरू निक्लेको थिएन नि हौ, चिठीको भरमा त चिठी।
त्यति बेलातिर बाटो पनि राम्रो थिएन
त्यही उयसको सोलिङको बाटो
सोलिङको।
बाइक पनि हिँड्थेन, गाडी पनि हिँड्थेन।
गाडी त फटाक फुटुक थियो, कहाँ थियो गाडी, त्यति थिएन नि, अहिले पुरा छ।
पहिला पनि त्यस्तो गाडी युज हुँदैन, उयो हुन्थ्यो साइकल, साइकल पनि हुन्थेन, यो भैया साइकल त्यो प्याट ट्याट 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 गर्ने।
साइकल होइन हौ, मोटर बाइक हौ।
पहिलाको समयमा त गाडी
ए मोटर बाइक होइन, उयो हौ, छ्या उयो भन्छ नि, छ्या मारुति भ्यान, मारुति भ्यान, मारुति भ्यान पनि फाटाक फुटुक थियो।
मारुति भ्यान। अन्त उयो
मोटर बाइक एउटा दुइटाहरू हुन्थ्यो, एउटाहरू हामी चाल पाउँदा मसिनो हुँदा तिमीहरू जस्तो हुँदा एउटाहरू कुद्थ्यो, एउटा दुइटा।
पहिलातिर त त्यो सेतो खालके, पहिलातिर नि त्यो पुरानो पुरानो गाडीहरू हुन्छ नि यस्तो परेको
अहिले बाइक स्कुटी भन्छ नि, त्यति बेला त भटभटे पो भन्थ्यो त, भटभटे, भटभटे त भन्थ्यो त।
फटफटी। पहिलातिर त यसरी नानीहरूको अहिले त्यो रिमोट कन्ट्रोल,
चुचु मामाहरूले ऊ भटभटे गयो भन्थ्यो।
पहिलातिर यस्तो ना, पहिलातिर अहिले त यहाँ यस्तो यसरी
म त त्यति बेला कोत्रो थिएँ त, कोत्रो पनि थिइनँ म त, 15 वर्ष 14 वर्ष 13 वर्षको थिएँ। ऊ भटभटे गयो भन्थ्यो सुनादा त्यसो हिँड्दा मामाहरूले फटफट गरेर जान्थ्यो नि, भटभटे अरे नामै।
पहिलातिर यसरी, अहिले नि यसरी रिमोटले गाडी कुदाउँछ नि। पहिला जमाना, अहिलेको जमानामा त यसरी नानीहरू यसरी दामी मोटरले चल्ने गाडीतिर बसेर खेल्दै गरेको हुन्छ।
अहिले त उसले चल्छ नि अन्त, अहिले त।
पहिलातिर त यसरी बाँसको बनाएर खेल्थ्यो अरे है,
बाँसको चक्का बन्ने थियो हाम्रो पर घरको मेमेहरूले हो, मेरो दाजुहरूले बाँसको डाँडामा आउँथ्यो।
ब्रेक पनि हुन्थेन, गयो भने त गएको गएको हुन्थ्यो,
अन्त उयसको बाँसको चक्का, अन्त काठको तेर्सोको दाउराको त्यो डल्लो हो, अन्त यसरी ठेल भन्थ्यो। अन्त ठेल्दा यो प्लात्तै मामको छैन सोलिङमा अल्झिएर तेर्सोको तेर्सो यसो हो, ढाडबाट ठेल भन्थ्यो।
ब्रेक पनि हुन्थेन, काठले लगाउनु पर्थ्यो है।
ठेल भनेको कि लु ठेल बहिनी भने यसरी ठेल्दा यो त प्लात्तै सोलिङमा यसो अल्झिएर तेर्सो काठभित्र पसेको छैन, यसो गर्दा यो त प्लात्तै यो औँली
आज हामी धेरै नै बात मारे, आजको कुरा पनि लामै भयो।
नङ्ग्रा।
हाम्रो मामलाई पनि भोक लाग्नु थाल्यो होला है माम।
लागेन, अब खाना खानुपर्छ नि
हामीले खाना खाएको छैनौँ, आज पुरै बात मार्यौँ साथीभाइ हो। भोलि बात मारौँ, अब बाई गरिदिनु माम, बाई।
अब खाना। बाई बाई बाङ्गो हातले।